तामाङलाई आफ्नो विचार राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई लाग्छ, मैले यहाँहरूको बिचमा व्यक्तिगत तर्फबाट अर्थात् संसदीय दलको एउटा प्रतिनिधिको हैसियतले यहाँहरूलाई म गम्भीरताका साथ अनुरोध गर्न चाहन्छु कि हामी यो गाउँपालिकालाई कतातिर डोराउँदैछौँ भन्ने बारेमा हामीले एउटा कानुन निर्माण गर्दैछौँ। त्यो कानुन निर्माण गर्ने क्रममा यहाँहरूको अति नै संवेदनशील ढङ्गले त्यो कानुनलाई पारित गर्नुभन्दा अगाडि त्यसको अध्ययन र त्यसलाई कसरी गर्न सकिन्छ, कतातिर लान सकिन्छ भन्ने बारेमा यहाँहरूको परिपक्व रूपमा यहाँहरूले सोच्नु भएको छ। त्यसमा मेरो पनि सहभागिता पूर्ण रहनेछ भन्ने म यहाँहरूको बिचमा विश्वास व्यक्त गर्न चाहन्छु। साथै आज हामीले यो दोस्रो गाउँसभा मलाई साह्रै गौरव लाग्छ। साँच्चीकै अहिले नेपालको संविधान 2072 बमोजिम जुन स्थानीय तहमा प्रदत्त अधिकारहरू छ, त्यो अधिकारलाई प्रयोग गर्दै जाने हो जाँदाखेरि आज एउटा नमुना गाउँसभाको रूपमा यहाँ हामीले सम्पन्न गरिरहेका छौँ। त्यस कारणले यो गाउँसभा आफैमा महत्त्वपूर्ण छ भने यो गाउँसभाबाट यो गाउँको लागि साँच्चीकै एउटा मार्गदर्शन दिन सक्न सफल हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र यो गाउँसभाले यो गाउँलाई साँच्चीकै एउटा मार्गदर्शन दिलाउनको लागि सफल हुनेछ भन्ने म यहाँहरूको बिचमा विश्वास राख्दै यो जुन दोस्रो गाउँसभा सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद।